नमस्कार, हामी निर्वाचन बहसमा छौँ र यति बेला म रुकुम पश्चिममा छु। रुकुम पश्चिममा चुनावी माहौल निकै तातिएको छ। खास गरी नेपाली कङ्ग्रेस, लोकतान्त्रिक प्रगतिशील पार्टी र नेपाली कम्युनिस्ट पार्टीका बीचमा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। रुकुमको योभन्दा अगाडिको चुनावको स्थिति र अहिलेको चुनावी मत परिणाम कता जान्छ भन्ने आकलन गर्न त्यति सजिलो छैन। हामीसँग यति बेला कुराकानीका लागि हुनुहुन्छ जनार्दन शर्मा, नेता, लोकतान्त्रिक प्रगतिशील पार्टी र रुकुम पश्चिमका उम्मेद्वार।
प्रगतिशील लोकतान्त्रिक पार्टी,
नमस्कार, यहाँलाई स्वागत छ।
प्रगतिशील लोकतान्त्रिक पार्टी हो। नमस्कार,
आराम हुनुहुन्छ?
म ठिक छु।
गाउँ गाउँमा बस्ती बस्तीमा पुगिराख्नु भएको छ, दिन नभनी रात नभनी खटिराख्नु भएको छ। यहाँको पक्षमा मत परिणाम ल्याउन जनता कतिको उत्साहित देख्नुभयो
जनता एकदमै उत्साहित र गम्भीर हुनुहुन्छ। यो अहिलेको निर्वाचनमा जनार्दनलाई कसरी जिताउने भन्ने आम जनताको चिन्ता छ, चासो छ, उत्साह छ,
गाउँघरमा?
अत्यन्त राम्रो माहौल छ।
अनि जनार्दन शर्मा आउँदै गर्दा नेपाली कम्युनिस्ट पार्टी एउटा बन्यो, तर पहिला नेकपा माओवादी केन्द्र थियो, अहिले जनार्दन एक्लै भिड्दैछ, सङ्गठन पनि नयाँ छ, मत परिणाम आफ्नो हातमा कसरी पार्ला भन्ने जिज्ञासा सबैको छ कि।
होला, त्यो जिज्ञासा त होला। माओवादी पार्टी विघटन भइसकेको सन्दर्भमा माओवादी पार्टी छैन नि त आज, र त्यसको चिन्ह पनि छैन। प्रगतिशील लोकतान्त्रिक पार्टी पनि नयाँ हो, नेपाली पार्टी पनि नयाँ हो नि त, दुईटै पार्टी नयाँ हुन्। मान्छे त पुरानै भयो कि पार्टी त नयाँ हो। त्यस कारणले न पुरानो नाम छ न पुरानो चिन्ह छ। त्यो त अध्यक्ष प्रचण्डले, तत्कालीन अध्यक्ष प्रचण्डले विघटन गरिसक्नु भएको छ र नेपाली पार्टी बनाउनु भएको छ उहाँले। त्यसो भएर हामीले प्रगतिशील लोकतान्त्रिक पार्टी बनाएका छौँ। अब यसको अलिअलि जनतामा कन्फ्युजन त थियो नै, तर क्रमशः त्यसको यथार्थ कुरा के हो भन्ने कुरा बुझिसकेपछि त्यो अब बिस्तारै त्यो कन्फ्युजन हट्दै गएको छ र जनताको एउटा मतदान गर्ने मन जनार्दनलाई नै गर्नुपर्छ भन्ने, एउटा आँखा चिन्हमा नै गर्नुपर्छ भन्ने जनताको मन बन्दै गएको र त्यो फैलिँदै गएको मैले पाएको छु।
अब नयाँ पार्टी भन्दै गर्दा फेरि नेकपा माओवादी केन्द्रबाट नेपाली कम्युनिस्ट पार्टी बन्ने बित्तिकै माओवादीको एउटा धार त रह्यो नि, तपाईँले फेरि माओवाद छोडेर अर्कोतिर जानुभयो भन्ने कुरा पनि उठ्यो। तर गाउँमा जनार्दन नयाँ हो, जनार्दनले पटक पटक नेतृत्व गर्दै गर्दा केही गरेनन् भन्ने भाष्य बनाइँदैछ कि।
त्यो अब माओवादी पार्टी विघटन भइसकेपछि एउटा धार भए त म धार होइन, म धारमा गनिँदैन, अरू धार हुने, म धार हुँदैन। त्यस कारणले पुरानो धारको कुरा गर्दा म नै यहाँको मुख्य धार हुँ, मूल धार हुँ है। त्यसको बारे हिसाब गर्नुहुन्छ भने होइन भने माओवादी पार्टी आज छैन, नेपाली पार्टी पनि नयाँ हो, प्रगतिशील लोकतान्त्रिक पार्टी पनि नयाँ हो। पहिलो कुरा यो। जनार्दनले केही गरी गरेनन् भन्ने अहिले यहाँ मिडियामा गर्ने कुरा होइन के, जनताले देखाएको छ त। 64देखि यहाँसम्मको आकलन गर्दा रुकुममा हरेक गाउँ टोलमा सडक सञ्जाल छन्, हरेक घरमा उज्यालो छ, एक घर एक धाराको व्यवस्था छ, कतिपय ठाउँमा अहिले पुग्न बाँकी होला। विद्यालय भवन तपाईँहरूले घुम्ने बेला निर्वाचन अभियानमा हेर्नुभयो होला, फोटो खिच्नु होला, तिनका ठुला ठुला विद्यालय भवनहरू राम्रा राम्रा बनेका छन्, सरकारी भवनहरू राम्रा राम्रा बनेका छन्, स्वास्थ्य अस्पतालहरू राम्रा राम्रा बनेका छन्, होइन र? त्यो डाँडा डाँडामा हेर्नुहोस् त, पानी तानेर तर जनताले पानी खान पाइरहेको छ, पानी मुहानै छैन जहाँ, त्यस्ता धेरै दर्जनौँ योजनाहरू छन्। यी तमाम कुराहरू जे प्रगति यहाँ भएको छ नि, यो कुरा यहाँको जनताले मात्र होइन, पोखराबाट अस्ति आएको पर्यटकहरू मैले बाटामा भेटेँ, उहाँहरूले ओहो यहाँको विकास आहा भन्नुभयो। बागलुङको मैले मान्छेहरू बाटोमा भेटेँ, ओहो यहाँ विकास यस्तो भएको रहेछ भनिरहेको छ। भन्दाखेरि जनार्दनले केही गरेको नगरेको भन्ने त परिणामले भन्ने हो नि, जनार्दनले भन्ने हो र परिणामले भन्छ। यहाँ जे परिणाम छ, डोको बोक्ने जनता आज डोको बोक्नु परेको छैन है, अँध्यारोमा बस्ने टुक्की बाल्ने जनता टुक्की बाल्नु परेको छैन, होइन, पानी लिन ऊ पर खोलामा गएर गाग्रीमा बोकेर है पछाडि चुइँदै लुगा भिज्दै आउनुपर्ने महिलाहरूले आज घरमै पानी थाप्न पाइरहेको छ।
होइन र? उपचार गर्नको लागि अस्पतालहरू यहाँको सापेक्षतामा छन् भन्दा यही होइन जनताले खोजेको कुरा
तर त्यसको जस तपाईँलाई दिन चाहँदैनन् भनिरहेको सुनिराख्नु भएको छ नि।
होइन। जस जनताले दिन्छ नि
जनार्दन शर्माले होइन, हामी तल्लो लेभलमा रहेर काम गरिरहेका हौँ। अझ सामान्य कार्यकर्ताले पनि भने नि, जनार्दन शर्माले हेलिकप्टरबाट डोजर लिएका होइनन्, हामीले लिएका हौँ, बरु हाम्रो योगदान छ, होइन?
यस्ता वाहियात कुरा छोड्नुहोस् क्या तपाईँ, यस्ता वाहियात कुरा नगर्नुहोस् होइन। यो वाहियात गफ हो। बरु कुरा जनतालाई सोध्नु न, मलाई किन सोध्नुहुन्छ? तपाईँ जस्तो अभियानमा आएको साथीले त जनतालाई सोध्नु न, यो कसले गरेको तिनले भनिहाल्छन् नि, जनताले आफै भन्छन् नि। ए कसले ल्यायो त्यसको प्रतिस्पर्धा किन गर्ने? मैले त जनताले गरेको भनेको छु नि, जनार्दनले गरेको भनेको छैन नि मैले। जनताको तागतमा यो भएको हो। त्यो जनताले दिएको तागत कसलाई हो? जनार्दनलाई। कसले अगुवाई गरेको हो? जनार्दनले। जनताले जे काम लायो त्यो काम कसले गर्यो? त्यसको अगुवाई कसले गर्यो? जनार्दनले। त्यसको पछि पछि त संयन्त्र त होला नि त, तर अगुवाई कसले गर्यो? नेतृत्व कसले, प्लानिङ कसले गर्यो, भिजन कसले बनायो? 63 सालमा काठमाडौँमा बसेर नक्सा बनाएर ल है यसरी यो साइडबाट यसरी रोडहरू, यति रिङ रोडहरू यसरी बनाउनु पर्छ भनेर प्रस्तुत गरेका त ती आम रुकुमेलीहरूलाई थाहा छ त। यहाँ आएर मैले 64मा आम रुकुमेली जनताको अगाडि अब तपाईँहरूको दुःख यसरी कम गर्ने है, बाटो यसरी बनाउने, विद्युत यसरी बाल्ने, विद्यालय यसरी बनाउने, अरू अस्पताल यसरी बनाउने, खानेपानीहरूको व्यवस्था यसरी गर्ने भनेर मैले त्यति बेला भनेको कुरा त आम जनताको मनमनमा छ त, कण्ठ छ त। त्यस कारणले जनार्दनले गरी गरेन भने विवाद जरुरी छैन मेरो लागि है। त्यो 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 जनताले गर्छ होइन, जनताले प्रमाण छ, जनताको अगाडि तथ्य छ है।
त्यो फैसला जनताले गर्छ।
भन्ने प्लानिङ कसले गर्यो त्यो पनि जनतालाई थाहा छ, कार्यान्वयनको नेतृत्व कसले गर्यो त्यो पनि जनतालाई थाहा छ, आज परिणाम के भइरहेछ जनतालाई थाहा छ। भन्दा यो कोही बहस गर्नु पनि कोही जरुरी विषय होइन। अरू केही विषय छ भने गरौँ।
अब जस्तो
रुकुमको जनतालाई यो बहस जरुरी नै छैन, उनलाई सबै थाहा छ।
अब तपाईँले जित्ने आधार चाहिँ के?
जित्ने आधार जनताले मत दिने, बढीभन्दा बढी जनताले मलाई मत दिने, सबै जनताको मन मनमा आँखा चिन्ह मत गर्नुपर्छ है, मतदान गर्नुपर्छ भन्ने छ। तपाईँले गाउँ गाउँमा गएर बुझ्नुहोस् है। अब त्यसपछि पुरानो पार्टीको होइन 50% भन्दा बढी मत दिने साथीहरू मसँगै छ।
50%।
एमालेको मतलब 9-10 हजार जो मत छ त्यो मत पनि एमाले र हाम्रो अहिले सहमति भएको छ, सहकार्यमा छौँ, त्यो मत पनि मलाई आउँछ। नेपाली काङ्ग्रेसका थुप्रै साथीहरूले पनि मलाई नै मत दिने भन्नुभएको छ, राप्रपाका साथीहरूले पनि मलाई मत दिने भन्नु, रासोपाले पनि मलाई मत दिनुहुन्छ भन्दाखेरि अनि के आधार चाहियो? यही आधार एउटा। अर्को आधार यो दिनुपर्ने आधार किन, यो किन दिने भनेर तपाईँले भन्नुभयो भने म पहिले भनिदिन्छु, तपाईँ प्रश्न फेरि गर्नु होला, अहिले म भनिदिइहालौँ। किन दिने भन्दाखेरि कामको आधारमा, परिणामको आधारमा, विश्वासको आधारमा, परिचयको आधारमा, इमान्दारिताको आधारमा, जनताप्रति हरेक दुःख कष्टमा साथ दिएको आधारमा है। तपाईँलाई थाहा छैन होला, गाउँमा गएर भूकम्प क्षेत्रमा गएर सोध्नुहोस्, टहरा बनाउनु को आएको थियो? जनार्दन है। कोभिडको बेला तपाईँलाई थाहा छैन होला, तपाईँहरू सबै अथवा हाम्रा नेताहरू सबै त बन्द भएर काठमाडौँमा रहेका थिए नि। म त निस्किएर यहाँ आएर अक्सिजनका मेसिन राख्ने, अस्पताल बनाउने, मास्क ल्याउने, अरू औषधि ल्याउने यहीँ थिएँ त म है, खुला थिएँ, म काम गरिरहेको थिएँ। जनताले बुझेको छ नि हामीलाई बचाउन यहाँ हाम्रो आएकै होइन, प्रतिनिधि आएको छ है। दुर्घटना हुन्छ हरेक पटकमा जोडिएर त्यसको उद्धार, राहत आदि इत्यादि गरिराखेको छु। बिरामी भएर काठमाडौँ गएकोहरूलाई गएर अस्पतालमा सहजीकरण गरिरहेको छु। विभिन्न ठाउँमा युवाहरू अल्पत्र परेका छन्, काठमाडौँमा परेका हुन्छन्, पैसा कसैले खाइदिएको हुन्छ, तिनको लागि मैले अभिभावकत्व गरेर तिनको संरक्षण गर्ने काम गरिरहेको छु है। भूकम्पमा के अरे कोभिड लागेर हजारौँ मान्छे हाम्रो रुकुमको बाहिर काम गर्न गएका रहेछन्, तिनलाई मैले त्यति बेला उद्धार गरेर रुकुममा ल्याएर घर पुर्याएको छु। तमाम कुराहरू छन् है, जनताको मनमनमा छ त्यो कुरा। त्यस कारणले अब यी आधार हुन् है। यो हो, म त यो हो, जनताको काम कसले गर्छ?
जनताले मत दिने आधार।
मैले जनतालाई ढाँटेको छैन, ठगेको छैन, भनेको कुरा पुरा गरेको छु, नहुने कुरा भनेको छैन। सुरुमा त नपत्याउने होला, मैले त्यही भन्छु, 64मा हरेक टोलमा बाटो पुर्याउने गाउँमा कसले पत्याएको थियो र? आज त परिणामले देखायो त। उज्यालो रुकुम बनाउने कसैले पत्याएको थियो? उज्यालो रुकुम यहाँ सुरु गरेर यहाँ लागू गरेर पछि ऊर्जा मन्त्री बेला उज्यालो नेपाल बनायो होइन मैले? थाहा छैन तपाईँहरूलाई? तपाईँहरूले कसरी चार्ज गर्नुहुन्थ्यो फोन? 50 रुपियाँ तिरेर फोन चार्ज गर्ने अवस्था थिएन यहाँ भन्दाखेरि उज्यालो नेपाल बनाएको यो रुकुमको नारालाई लिएर बनाएको हो। होइन, यहाँ सिकेको, यहाँ गरेको अभ्यासलाई त्यहाँ लागू गरेको, देशभरि लागू गरेको भन्दाखेरि यी अनेकन आधार छन् जसले जनता र जनार्दनको सम्बन्ध है विश्वासको छ, परिचयको छ, परिणामको छ, इमान्दारिताको छ। भ्रष्टाचारका विरुद्ध लडेकै छु म। पार्टीभित्र भ्रष्टाचारको छानबिन गरौँ भनेर मै लडेको हो। संसदको रोस्टमबाट ल छानबिन गरौँ भनेर मैले माग राखेको हो। है, यी भूकम्प आउँदाखेरि भूकम्पका टहराहरू बनाउने त्यो पैसा लिनको लागि लडाइँ लडेको जनतालाई थाहा छ। 8 लाख चाहिन्छ घर बनाउन भनेकोलाई होइन, त्यति बेलाको सरकारले गरिदियौँ भनेर ठग्यो, गरिदिएन। पछिल्लो सरकारले 4 लाख गरिदिएको छ। त्यो लडाइँ जनताले लडेको भने जनतालाई थाहा छ भन्दा जनताका लागि मेरो कुरा जनताभन्दा अरू केही पनि छैन। मेरो काम जनताको कसरी सेवा गर्ने, कसरी जनताको कामदारको रूपमा आफ्नो ड्युटी पुरा गर्ने भन्ने बाहेक मेरो केही पनि छैन त। अनि जनताले मलाई भोट नदिएर कसलाई दिन्छ त?
अब तपाईँले एउटा परिवर्तन हुनुपर्छ, युवालाई अगाडि सार्नुपर्छ र यो परम्परागत ढर्राबाट चल्दैन भनेर आवाज उठाउँदै आउनुभयो।
हो, उठाएको छु।
अब रुकुममा जनार्दन शर्मा अन्तरिम संविधानदेखि अहिलेसम्म सांसद निरन्तर रूपमा भयो, मन्त्री पनि भयो, सबै काम गर्यो। अब अहिले तपाईँले जो दाबी गर्नुभयो रुकुममा मैले यस्तो यस्तो काम गरेँ भनेर,
मैले गरेन, जनताले गर्यो।
अब चाहिँ के बाँकी छ र फेरि जनार्दन शर्मा आफै अगाडि आयो भन्ने प्रश्न हो कि होइन?
यो प्रश्न यस्तो, मैले स्वाभाविक रूपमा नयाँ पुस्तालाई दिउँला नै भनेको थिएँ, नयाँ पुस्तालाई अगाडि सार्न खोजेको पनि हुँ है। र देश जिल्लाभरिबाट मलाई फोन आयो, सबै पार्टीका साथीहरूले, काङ्ग्रेस, एमाले, अब के अरे मेरै पार्टीका त हुने नै भइहाले, अरू सापापा सबैले फोन गरेर खबरदार है, त्यो तैँले छोड्ने बेला भएको छैन है, खबरदार, तैँले छोड्न पाइँदैन, त उम्मेदवार नभयो भने हुँदैन, हामी मान्दैनौँ, हामी काठमाडौँ आउँछौँ। कतिपय त काठमाडौँ जानुभयो, मेरो पार्टीको साथीहरू अरू काठमाडौँ जानुभयो, तपाईँ उम्मेदवार हुनुपर्छ, तपाईँले छोड्न पाइँदैन, बर्बाद हुन्छ भनेर जनताको ठुलो आग्रह, यो सत्य कुरा। धेरै जिल्लाका विभिन्न भागहरूबाट मलाई त्यो एउटा दबाब आयो, एउटा कुरा। त्यो भाव जनताको भावनालाई मैले अस्वीकार गर्न नमिल्ने भयो एक। दोस्रो कुरा चाहिँ के भन्दाखेरि प्रारम्भ गरेका केही कामहरू छन्, ती कामहरू अधुरा छोडेर मैले भाग्न पनि मिलेन। 2 वर्ष मेरो कार्यकाल बाँकी नै थियो, विघटन भइदियो। म त 5 वर्षलाई चुनिएको थिएँ नि त पछिल्लो पटक। 2 वर्ष मेरो कार्यकाल बाँकी थियो, 2 वर्ष पुरा भएको भए सायद म अर्को पटक उठ्दैन पनि होला। त्यो कार्यकाल बाँकी नै थियो, अधुरा योजनाहरू पनि छन्, सुरु गरेका योजनाहरू। उदाहरणको लागि मेडिकल कलेज बनाउने भनेर सुरु भएको छ, त्यसलाई पुरा गरियो भने रुकुमका जनता मात्र होइन, जाजरकोटका, सल्यानका, पूर्वी रुकुमका, डोल्पाका, पूर्वी सुर्खेतका सबैको लागि एउटा ठुलो उपलब्धि हुनेछ। काठमाडौँ उपचार गर्न जानु पर्दैन, यहीँ हामी गर्न सक्छौँ। त्यो कुरालाई पुरा गर्नु छ। यहाँ एउटा दुईवटा एयरपोर्ट छन्, एयरपोर्टहरूलाई विस्तार गरेर एउटा एयरपोर्टलाई विस्तार गरेर त्यसमा दैनिक प्लेन आउने, अलि ठुलो प्लेन आउने अवस्था गर्दाखेरि तपाईँहरू जस्ता साथीहरूलाई सहज आउन जान मिल्ने, पर्यटकहरू आउन मिल्ने, इमर्जेन्सी पर्दा त्यहाँबाट जान मिल्ने खालको एउटा अवस्था सिर्जना गर्नु छ। त्यो यहाँको आवश्यकता हो है। त्यसपछि अहिलेको जमाना के को जमाना छ त भन्दा खेलकुदको जमाना। युवाहरूलाई खेलतिर बडो चासो छ। यहीँबाट धेरै क्रिकेट खेलाडी जन्म हुन सक्छ, यहाँबाट धेरै फुटबल खेलाडी जन्म, तर हामीसित ऊ छैन, मैदानहरू छैन। सुरु गरेका कतिपय टेन्डर गरेर पनि नगर्दैका, अगाडि नबढेका कुराहरू छन्। ती चौजारीमा फुटबल के अरे रङ्गशाला बनाउने भने 30 करोड हालेको पैसा त्यत्तिकै फ्रिज गरिदिए पछिल्ला सरकारहरूले लगायतका धेरै कामहरू छन्। त्यसका ती मैदानहरू बनाएर युवा केन्द्रित पूर्वाधारहरू हामीले बनाउनु छ, ताकि युवाहरूलाई हामी त्यसबाट उनको उसलाई अगाडि बढाउन सकौँ है। त्यसपछि अर्को मेरो के कुरा छ भन्दाखेरि अबको युग प्रविधिको युग हो। प्रविधिको युग हो। प्रविधिको युगमा अब हामीले पढाए जस्तो, तपाईँ हामीले स्कुलमा पढाए जस्तो पढाइले काम लाग्दैन। अब त IT एआईको ज्ञान चाहियो। त्यसको लागि आधारभूत क्षेत्रबाटै त्यो ज्ञानको पढाइको यी सब कोर्स बदल्नु पर्यो। स्कुलमा त्यो शिक्षण सुरु गर्नु पर्यो। र अब IT पार्कभन्दा ठुलो कुरा होला IT training centre यहाँ बनाएर 12 कक्षा पढेकाहरूलाई 2-3 महिना, 4 महिना, 6 महिना तालिम दिएर स्वरोजगार बनाउने, यहीँ बसेर कम्प्युटरमा उनले काम गर्ने र विदेशको देशको जहाँको पनि काम गर्न सक्ने सक्षम बनायो भने स्वरोजगार हुन्छ। यो कुरा हो। र योभन्दा महत्त्वपूर्ण कुरा के हो भने रुकुमको गरिबी 23.88% छ अहिले। तपाईँले छिमेकी जिल्लामा हेर्नु त्योभन्दा बढी छ। यो हामीले केही काम गरेको हुनाले घटेको हो, तर यसलाई जिरोमा झार्नु छ। मेरो सपना छ यसलाई जिरोमा झार्ने। अहिले र बेरोजगारीको अवस्था छ, युवाहरू बेरोजगारको अवस्थामा भइरहेको छ। यो बेरोजगारी खाडी मुलुकमा जानु नपर्ने र त्यो बराबरको रोजगारी यहीँ सृष्टि गर्न सकिन्छ। हामीसित त्यो साधन स्रोत छ, हामीसित नदीहरू छन्, हामीसित जङ्गल छ, हामीसित जमिन छ, हामीसित पर्यटकीय क्षेत्रहरू छन्, हामीसित खानी छ। यी सबैको प्रयोग गर्यो भने रुकुमका युवाहरूको रोजगारी, जिल्लाभित्र गर्न चाहनेहरूको लागि रोजगारी हामी सृष्टि गर्न सक्छौँ। त बेरोजगारहरूको समस्या समाधान गर्नु छ। त्यसपछि यी मुख्य कुरा हुन् जसले गरिबी घटाउनु पनि मद्दत गर्छ, स्वरोजगार बनाउनुपर्छ, यसले सिङ्गो देश निर्माण गर्न पनि मद्दत पुर्याउँछ। अर्को सामाजिक क्षेत्रका कुराहरू छन्। सामाजिक क्षेत्रमा दलित अहिले पनि जातीय उत्पीडनमा छ, होइन? त्यो जात प्रथाको अन्त्य गर्ने कुरा संविधानमा लेखियो, जीवन व्यवहारमा लागू भइरहेको छैन। त्यो जीवन व्यवहारमा लागू गर्नु छ। महिलाहरूको अधिकार सबै लेखियो संविधानमा, तर अहिले पनि समाजमा महिलाहरूको अधिकारहरू अझै पनि लागू भइरहेका छैनन्, होइन? हिजो एउटा मैले भेटिरहेको थिएँ गाउँमा, श्रीमानले अर्को श्रीमती लिएर गयो अरे, माइतीबाट पनि नागरिकता दिएको छैन, घरबाट पनि दिएको छैन, म के गरौँ भन्दै हुनुहुन्थ्यो। मैले तपाईँलाई नागरिकता पाइन्छ, तपाईँले बनाउनु, म बनाइदिन्छु भनेको छु। मानौँ एउटा उत्पीडन छ, महिला हिंसा भइरहेको छ, बालविवाह भइराखेको छ, कतिपय बहुविवाह भएर पनि मतलब ढाकछोप भइराखेको छ है। यो कुराहरू महिलाले खेपिरहेको विभेद, दलितले खेपिरहेको विभेद, अपाङ्गता भएका व्यक्तिहरूका समस्याहरू छन्, बालबालिकाका समस्याहरू छन्। यो कुरालाई सामाजिक सांस्कृतिक रूपान्तरणको आन्दोलन, सामाजिक सांस्कृतिक रूपान्तरणको नयाँ अभियानबाट सचेत बनाउने, पहिला संविधानमा लेखेर मात्रै लागू हुँदो रहेछ, मान्छेको चेतनालाई माथि उठाउने, सचेत बनाउने, सङ्गठित गर्ने र सङ्कल्पबद्ध बनाउने र यी विभेदहरूको अन्त्य गर्ने समाज बनाउने। त्यस कारणले मैले तपाईँलाई निष्कर्षमा के भन्छु भन्दाखेरि गरिब नभएको रुकुम, बेरोजगार नभएको रुकुम, विभेद नभएको रुकुम बनाउने कुरा बाँकी छ। त्यो मेरो लक्ष्य हो, त्यो अरूले बनाएर बन्दैन। त्यस कारणले मैले यसको फेरि नयाँ अभियान सुरु गर्नका लागि भौतिक पूर्वाधारको हिसाबले एउटा उचाइमा छौँ, एउटा उचाइमा हामी पुगेकै छौँ। यद्यपि स्तर उन्नति गर्ने, अझ विस्तार गर्ने कुराहरू छँदैछन्, त्यो पनि पुरा गर्नु छ, एकातिर सुरु गरेको काम पुरा गर्नु छ। तर यस्तो रुकुम चाहियो, यस्तो समाज चाहियो, सामाजिक न्यायमा आधारित समाज चाहियो। हाम्रो सपना त समाजवाद हो नि, समुन्नत समाजवाद भनेको छौँ नि त हामीले त। त्यस कारण त्यो समाज निर्माण गर्नका लागि होइन, यो कामका लागि यसको सुरुवात होइन, यसको मतलब 10 वर्षभित्र, 5 देखि 10 वर्षभित्र हामीले यो कुरालाई पुरा गर्न सक्छौँ। 64मा मैले भनेको कुरा आज पुरा भएका छन् भने आज मैले सुरु गरेको कुरा फेरि त्यति बेला गएर पुरा हुन्छ, नयाँ पुस्तालाई आएर पुरा गर्ला। तपाईँले जहाँसम्म नयाँ पुस्ताको कुरा, पार्टीको कुरामा हेर्नुहोस्, म पार्टीको अध्यक्ष पनि होइन, पदाधिकारी पनि होइन है।
नेता हुनुभयो।
सन्तोष परियार हुनुहुन्छ मेरो अध्यक्ष, होइन, दुर्गा सोप हुनुहुन्छ, अशोक जयसवाल हुनुहुन्छ, सुदन राई हुनुहुन्छ, होइन, हाम्रो ओजस्वी भट्टराई हुनुहुन्छ। युवा पुस्ता छ, त्यहाँ पनि हस्तान्तरण, पार्टीमा हस्तान्तरण गर्यो नि पार्टीले। अब यो 165 क्षेत्रमा निर्वाचन लड्ने बेला एउटा निर्वाचन क्षेत्रमा म मेरो उमेरको पनि त लड्न मिल्यो नि। तर पार्टीमा के छ, पार्टीको कुरामा हेऱ्यो भने पार्टीमा त नयाँ पुस्ता छ, नेता उहाँहरू मेरो नेता हो, म उहाँहरूको सदस्य हो, कार्यकर्ता हुँ। त्यस कारण त्यो त मैले सुरु गरिसकेँ नि, तपाईँले भनेको कुरा त्यो त सुरु गरिसकेँ, अध्यक्षै मै भए त छैन, होइन। उहाँहरूलाई अगाडि बढाएर नयाँ पुस्तालाई नेतृत्वमा अगाडि बढाउँदै लैजाने कुरा हो। त्यसो भएर पार्टीको हिसाबले त सुरु भइसक्यो। अब यो निर्वाचनको हिसाबले एउटा आवश्यकता, एउटा यो सपना होइन पुरा गर्नु पर्यो। साँच्चीकै रुकुमबाट एउटा समाज, साँच्चीकै नयाँ समाज है निर्माण गरेर अरूलाई पनि सिकाउनु छ। राजनीतिको अर्थ समाजलाई, समाजका समस्याहरूको समाधान हो, र समाजको रूपान्तरण हो, समाजको विकास हो, समाजमा न्याय स्थापना गर्नु हो, शान्ति स्थापना गर्नु हो। त्यस कारणले त्यो राजनीतिक उद्देश्यमा यहीँनिर, यही ठाउँ, यहीँनिर मेरो घर थियो, यहीँनिर है पुरानो घर, मेरो बुवा सहितको ताराप्रसाद गद्दी, ध्रुवविक्रम ध्रुव मल्ल र के अरे दिल्ली बहादुर मल्लले स्थापना गर्नुभएको पार्टी यहीँनिर, यही आँगनीमा, यही घरमा भएको थियो होइन। म उहाँहरूको उत्तराधिकारी हुँ।
अब तपाईँलाई जिल्लादेखि फोन, जिल्लादेखि काठमाडौँसम्म भेटेर होइन जनार्दन रुकुममा चुनाव उठ्नुपर्छ है भन्दै गर्दा अहिले त गाउँमा जाने हो भने घर घरमा पार्टीका झन्डाहरू राखेको देखिन्छ, नेताहरू उहाँ गाउँमा पनि चुनाव लागेको छ, कोही कङ्ग्रेस, कोही एमाले, कोही नेपाली कम्युनिस्ट पार्टी लगायतको विचारधारा छ नि।
ल अब छोटो पार, अब सकिन टाइम। अनि बहुदलीय व्यवस्था होइन त यो, सबै दल हुँदैनन् त यहाँ, सबै दल हुन्छन् नि त।
अब त्योमा तपाईँलाई होइन जनार्दन चुनाव लड्न आउनुपर्छ भनेर भन्दै गर्दा यो चुनावबाट कतै जनार्दन हार्यो भने तल पर्छ कि भन्ने छैन?
कसले
जनताले?
जनार्दनलाई जनताले हराउनु पर्यो नि, त्यसको लागि त जनार्दनले जिताउन भने तयार भइरहेछन्।
तर एउटा रिस्क त हो नि, तपाईँले अहिले भन्नुभएको छ
रिस्क त हरेक कुरामा हुन्छ त।
कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी सबैले मलाई मतदान गर्छन् भन्दै गर्दा
मेरो आफ्नै पार्टीको मत छ र एमालेको पार्टीको मतले नै चुनाव जित्न पुगिहाल्छ। तर अतिरिक्त मत दिने काङ्ग्रेस पनि छन्, रासोपा पनि छन्, के अरे राप्रपा पनि छन्, सबै छन् नि। कुरा मैले त्यसो भनेको हो। चुनाव जित्नको लागि त मेरो आफ्नो मत र एमालेको मत जोड्दा पर्याप्तै छ नि है, त्यसमा केही शङ्का छैन। अब त्यसो भए रिस्क त सबै ठाउँमा हुन्छ नि, रिस्कको कुरा त रिस्क बिनाको के कुरा हुन्छ, सबैमा रिस्क हुन्छ। तर यहाँको वस्तुगत कुरा के हो तपाईँ बुझ्नु न। तपाईँ त अब यो चुनावी अभियानमा आएको भन्नुभयो, अघि सुरुमा तपाईँले सुरु त्यहाँबाट गर्नुभएको छ। त्यस कारण तपाईँ गएर एकचोटि बुझ्नु न, जनताको गाउँमा जानु न, काङ्ग्रेसकै कतिपय मतदाता कहाँ जानु न, तपाईँ रासोपाकै मतदाता कहाँ जानु न है। ती मतदाताले बोल्छन् नि, तिनले के भन्छन्, तिनको मनमा के छ बुझ्नु न तपाईँ, त्यहाँ थाहा हुन्छ। मैले भन्नु पर्दैन
यो लडाइँ तपाईँले माओवादीबाट विद्रोह गरेपछि अहिले तपाईँको लडाइँलाई चाहिँ प्रचण्ड र तपाईँको प्रतिष्ठाको लडाइँ भनिँदैछ कि यदि जनार्दनले हार्यो भने
हो। यो मेरो लडाइँ प्रचण्डसितै हो त, अहिले यहाँ अरूसितै हुँदै होइन नि। यी बिचरा मेरा कार्यकर्ता नहुन्, रूपमा अरू होला, सारमा त प्रचण्डै हो नि त। त्यो कुरामा के तलमाथि छ र होइन?
अब प्रचण्डलाई हराउन तपाईँको पार्टीले उम्मेदवार पनि बनाएको छ र सक्नुहुन्छ।
होइन, उम्मेदवार पार्टीले बनाउँदैन त, सबै ठाउँ बनाएको छ नि उम्मेदवार, हर ठाउँमा उम्मेदवार छन् नि हाम्रा। अहिले 75वटा उम्मेदवार छ देशभरि, हाम्रो प्रतिस्पर्धा गरिराखेको छ त होइन। चुनाव उठे त कसैलाई हराउन गर्ने त हो नि।
तर तपाईँकै क्षेत्र तपाईँकै जिल्लामा आएर जनार्दन भगौडा हो भनिदिनु भयो के प्रचण्डले?
75 ठाउँमा त्यो अब प्रचण्डले के भन्नुभयो, प्रचण्डले आएर जनताले बुझिहाल्यो नि त। जनार्दन भगौडा कि प्रचण्ड भगौडा हुन् भनेको जनताले बुझेनन्। म कहाँ गएको छु त? म सिराहा गएको छु, निर्वाचन क्षेत्र आफ्नो बचाउन नसकेर म काठमाडौँबाट सिराहा दौडिएको छु, अथवा म रोल्पा दौडिएको छु, वा म कहीँ गोर्खा दौडिएको छु, वा म चितवन दौडिएको छु है। म त 64देखि लगातार आफ्नो निर्वाचन क्षेत्रमा आफ्ना जनतासँगको सहकार्य, माया, स्नेह, काम, परिणाम, विश्वासको आधारमा लगातार जनताको साथमा छु नि त। म भगौडाको हो भन्ने कुरो त पुष्टि भइसक्यो त। अहिले पूर्वी रुकुम सानो मतदाता भएको ठाउँमा अन्त हारिन्छ भनेर म गएको छु, मैले बनाएको त्यो पनि मैले बनाएको पूर्वी रुकुम, दुईवटा रुकुम बनाउने म हुँ है। मैले हिजो गरेका विकासका आधारहरू त्यहाँ तयार भएका छन् होइन। हेलिकप्टर डोजर बोकेर बाटो मैले सुरु गरेको ठाउँ हो त्यो। अनि त्यहाँ त्यहीँ आउनु त पऱ्यो जनार्दनले बनाएको ठाउँमा त फेरि भन्दाखेरि म होइन भगौडा, जनताले बुझिसक्यो नि, उहाँले भनेर हुने हो र होइन। उहाँसँग भिजन के रहेछ भन्ने कुरा जनताले त्यो हजारौँ जनता आएको थियो, तिनले सुन्यो त रुकुमको विकास, जनताको बारेमा के रहेछ त उहाँको भिजन सुनेन के रहेछ? जनार्दनलाई गाली गर्ने भए के रहन्छ? मैले त उहाँलाई गाली गर्दै हिँडेको छैन है। प्रमाणित भएका केही घटनाहरू मात्रै चर्चा गरेको छु, प्रमाणित तपाईँहरू जस्ताले प्रमाणित गरेका, पत्रकारहरूले प्रमाणित गरेका है, यहाँ पैसा जले है भनेर बाहिर देखाउनु भएको थियो, त्यो कुरा मैले त्यही कुरा भनिरहेको छु। अरू त मैले गाली गरेको छैन, म गाली पनि गर्दैन, हिजोको उहाँको मेरो नेता हो उहाँ। त्यस कारणले कुरा के हो भने मसँग त भिजन छ नि त, मसँग त योजना छ नि त, मसित प्लान छ नि त है। जनताको जीवन बदल्ने प्लान छ, गरिबीलाई अन्त्य गर्ने प्लान छ, बेरोजगारी अन्त्य गर्ने प्लान छ, जनतासँगको सहकार्यको मेरो मतलब हुटुटी छ, मकसद छ, हिजोदेखि गर्दै आएको विश्वास छ। त्यस कारणले भगौडा भनेर हुन्छ र भगौडा उहाँ आफै हो, अरूलाई भन्नुहुन्छ, त्यो कुरा छोडिदिनुहोस् न त
प्रचण्ड हराउन जनार्दन कम्मर कसेर लागेको छ भन्छन् कि
होइन। अब म त अहिले यहीँ लागेको छु। अब त्यहाँ हाम्रो म लाग्ने भन्दा नि हाम्रो सन्दीप पुन, बुवा आमा सहित भएको सन्दीप पुन हाम्रो कमरेड त्यहाँ लाग्नुभएको छ, उहाँले हराउनुहुन्छ
सन्दीप पुनले प्रचण्डलाई हराउनुहुन्छ,
हो, हराउनुहुन्छ नि। म त यहीँ लागेको छु, त्यहाँ जानै पाएको छैन, म त यहीँ छु बरु।
यो विश्वास तपाईँमा छ। अब अलिकति चुनाव सर्छ भन्ने खालका हल्लाहरू चलिरहेका छन्, यसमा चाहिँ तपाईँको धारणा के छ?
सब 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 चुनाव किन सर्ने हो मलाई थाहा छैन, के को लागि सर्ने हो, सबै कुरा गरेर चुनाव भोट हाल्ने दिन आए बेला अझ सर्ने चर्चा कसले गर्छ, यो कसले सार्न खोज्यो, त्यो राष्ट्रघाती हो, देशघाती हो। त्यो कोही सार्छ भने है, सरकार हो भने त्यो सरकार पनि मानिँदैन, अरू कुनै संस्था हो भने त्यो संस्था नि मानिँदैन होइन। कसैले सार्न पाइँदैन चुनाव। चुनाव अब जसरी पनि सम्पन्न गर्नुपर्छ। चुनाव सार्ने भनेको देश बर्बाद पार्ने होइन, होइन। अनि यो देशलाई समाप्त पार्ने कसैले इच्छा छ भने त्यो नेपाली जनताले मान्दैन, त्यो हामीलाई मान्य हुने छैन होइन। म खबरदारी गर्न चाहन्छु त्यस्तो कुरा गर्नेहरूलाई।
किन सार्ने चुनाव? चुनावको सबै तयारी भएर फाइनल भइसक्यो, मान्छे खटिसके, कर्मचारी गइसके, अब चुनाव कसरी सार्ने? असम्भव कुरा हो। यो कन्फ्युजन गर्दै मान्छेलाई कन्फ्युजन गर्दै गर्दै कसैले आफ्नो फाइदा लिन खोजेको होला, यो कुरा मान्य हुँदैन।
अब रुकुमेली जनता र तपाईँ त 1.5 महिनादेखि निरन्तर रूपमा रुकुममा हुनुहुन्छ, आम मतदातालाई चाहिँ देशभरका मतदातालाई यहाँको सन्देश।
अब देश अत्यन्त सङ्कटपूर्ण अवस्थामा छ है। हामीसित अहिले संविधान एकदम निष्क्रिय छ अथवा मूर्छित छ भने पनि हुन्छ, संविधान छैन भने पनि हुन्छ। यो संविधानको बहाली गर्नु छ, संविधानलाई क्रियाशील बनाउनु छ। ठुलो त्याग र बलिदानबाट महान जनयुद्ध जनआन्दोलन गरेर प्राप्त गरेको यो संविधान हो। यसमा धेरै रगत बहेको छ, यसमा धेरै जनताको अधिकारहरू पनि लेखिएका छन्। त्यस कारणले यो संविधानको रक्षा गर्ने काम छ एक। दोस्रो कुरा चाहिँ राष्ट्रै सङ्कटमा छ है। हाम्रो राष्ट्रियताको रक्षा कसरी गर्ने भन्ने प्रश्न छ। हैन, हामीले आफ्नो सही नीति निर्माण गरेर सबैलाई सन्तुलित गरेर, सबै अन्तर्राष्ट्रिय शक्तिहरूका आफ्ना आफ्ना होडबाजी होलान्, त्यतातिर हामी नलागेर सबैलाई सन्तुलित गरेर हामीले नेपाल बचाउनु छ। यो महत्त्वपूर्ण कार्यभार छ। र देशको आर्थिक समृद्धिको बाटो अवरुद्ध छ, एक ढङ्गले अगाडि बढिरहेको छैन, गतिहीन छ, यसलाई तीव्रता दिनु छ। त्यसका लागि नीतिगत पुनर्संरचना जरुरी छ र संरचनागत संरचना पुनर्संरचना जरुरी छ, सामाजिक सांस्कृतिक पुनर्संरचना जरुरी छ। आर्थिक हाम्रो तरिकाले मिलेन, अहिलेको यो अर्थ आर्थिक प्रणालीले काम दिएको छ, आर्थिक पुनर्संरचना गर्नु छ। यी तमाम कामहरू गर्नका लागि नेपाली जनता सचेत जनता हो। यो सचेत जनताले बडो विचार गरेर, बडो ध्यान दिएर यी मुद्दाहरू, मैले अघि भनेका मुद्दाहरूमा काम गर्न गरी त्यो हैसियतको आफ्नो प्रतिनिधि छान्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र मेरो पार्टीको तर्फबाट पनि यो उद्देश्यसहित होइन, हाम्रो पार्टीबाट अहिले 75 जना उम्मेदवार प्रत्यक्ष हुनुहुन्छ। आँखा चिन्हमा, खुलेको आँखा चिन्हमा मतदान गरेर प्रत्यक्षतर्फ समानुपातिकतर्फ होइन, मतलब देशैभरि समानुपातिकतर्फ, रुकुम जिल्लामा भन्दाखेरि मैले मेरो तर्फबाट भन्दाखेरि प्रत्यक्षतर्फ खुलेको आँखामा मतदान गरेर होइन, फेरि जनार्दनलाई जनताको कामदारको रूपमा काम गर्ने अवसर प्रदान गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ।
अब एउटा मात्रै प्रश्न, तपाईँ गाउँ जाँदा ढुङ्गाहरू राखिएको, सडक अवरुद्ध गरिएको भन्ने कुरा पनि आयो, तपाईँले पनि आफ्नो चुनावी अभियानका क्रममा भन्नुभयो।
अवसर।
तर यहाँ एउटा हल्ला के हुँदैछ भने जनार्दन शर्माको अङ्क गणित मिलेन भने तारालाई जित्न दिनुभन्दा कङ्ग्रेसलाई समर्थन गर्छ भन्ने हल्ला चल्दैछ।
त्यो तपाईँहरूका हवाई कल्पना हुने नि है, अङ्क गणितको हिसाब किताब छैन। मैले सुरुकै दिन भनेको छु, जित्ने र हार्नेसित मलाई सरोकार छैन भनेको थिएँ मैले, किन जनतासँगको मेरो साइनो छ, त्यस कारण यतातिर मेरो चिन्ता होइन भनेर मैले सुरुकै दिन भनेको छु। तपाईँहरू अब त्यो कुरा फेरि उयो प्रश्न, यो अर्थै छैन होइन। त्यस कारणले कुरा के हो भने अवरोध गर्नेहरूले गरे, को कोले गरे गरेर साथीहरूको उनको आफ्नो बानी सुध्रेको छैन, लोकतान्त्रिक मूल्यमा अझ आइपुग्नु भएको छैन, त्यो उहाँहरूको कुरा हो, त्यसमा पनि मेरो धेरै टिप्पणी केही पनि छैन। तर जनार्दनले चुनाव जित्छ, अत्यधिक बहुमतले जित्छ। यो जनताले आफ्नो मन बनाइसके, जनताले भोट हाल्ने तयारी भइसके, जनताले जिताउँछन्। यो जनताको हातको कुरा हो। जनताप्रति मेरो विश्वास छ, जनता जनार्दनप्रति विश्वस्त छन्। कुरा यति हो। धन्यवाद।
हस्, धन्यवाद।
Thank you. मलाई ढिलो भइसक्यो है।